पिरतीको डोरी भयो मन परी, बुझ्नुभयो? पिरतीको डोरी भयो मन परी, बाँधिन्छ सजिलै फुक्छ सस्तो खेलौना सरी। कस्तो लाग्यो?
त्यसपछि नेपाल अधिराज्यभरिकै सुकुम्बासी के कस्ता छन् भनेर नबुझिकन 81 रूपमा चाहिँ उहाँले सुकुम्बासीको बसोबास उठाउनु भएको छ काठमाडौँ क्षेत्रमा। अब यहाँ चाहिँ के छ भनेदेखि हाम्रो सांसद हर्क सरले, साम्पाङ सरले चाहिँ त्यसो भने उहाँ एउटा भुइँ मान्छे भएर एउटा दुःख सङ्घर्ष गरेर पेलिएर गएको मान्छे हो।
साम्पाङ।
त्यसै दुखी दाखीको मर्म भनेको चाहिँ सङ्घर्ष गरेर गएकै मान्छेलाई थाहा हुन्छ क्या। त्यसैले गर्दाखेरि उहाँले चाहिँ एकैचोटि होइन, हामीले सबै कुरा बुझेर उहाँको व्यवस्था गरेर एउटा व्यवस्थापन गरेर।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता विमला भट्टराईज्यूसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ। समाजको पक्षमा, राष्ट्र समिति विकासको पक्षमा, विविध पक्षमा हामी कुरा गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हजुर,
मेरो नाम विमला भट्टराई हो, म समाजसेवा गर्छु।
सामाजिक अभियन्ता। त्यसै गरिकन विमला मिस, अब तपाईँले थुप्रै सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ होइन?
हजुर,
अब विगतको समयदेखि अहिलेसम्म चाहिँ सामाजिक क्षेत्रमा र के के काम गर्नुभएको छ ठ्याक्कै भनिदिनु त आजको दिनमा।
आजसम्म मैले जस्तो धरानको 25-26 वर्षको दौरानमा है समाजमा भएका कुनै कुराहरू अब जस्तो हाम्रो धरान भनेको चाहिँ सबै वर्गले एउटा सजिएको ठाउँ हो। त्यसपछि कुनै पनि समाजमा परेका आपत्ति खण्डहरूमा होइन गरिब दुखी निम्न वर्ग सबैजनाले जस्तो केही कुराहरूको सेवा माग्यो भने उहाँ म सबै क्षेत्रमा हेल्प गर्छु होइन। जस्तो सामाजिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा, के अरे एउटा शैक्षिक क्षेत्रमा जे जस्तो मेरो आफ्नो क्षमतालाई भ्याए अनुसारको म सेवा दिँदै आएको छु। र अर्को कुरो म एउटा लेखापढीको पनि हो। त्यसपछि लेखापढीमा कसैसँग पैसा छैन भनेदेखि मैले उहाँ गरिब दुखीलाई पैसा छैन भने मलाई साह्रो पऱ्यो गाह्रो पऱ्यो, मलाई एउटा केही कुराहरू हेल्प गर्नुहोस् न भन्यो भने म एउटा भनौँ न सुलभमा अथवा मैले चाहिँ उहाँहरूलाई गर्नुपर्ने सेवा भनेको चाहिँ कुनै पनि रकम नलिकन पनि मैले सेवा गरेको छु। जस्तो सङ्घ संस्थाहरूमा पनि मैले सेवा गरेको छु, म सेवा गर्दै आएको हुँ। र धरानको परिधिमा जुन सेक्टरमा पर्छ सेवा गर्दाखेरि मैले क्षमताले भ्याएअनुसारको म सेवा दिँदै आएको छु।
विमला मिस, त्यसै गरिकन अब अहिलेको सरकार बालेन सरकार होइन, काठमाडौँमा सुकुम्बासी भत्कायो होइन, अहिले देशैभरि विभिन्न सुकुम्बासी बस्तीहरूमा डर र त्रास पनि छ, बा भत्काउँछ कि भनेर।
हजुर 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 हजुर।
त्यसै गरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका सङ्घीय सांसद भर्खर भएका संसदीय पार्टीका अध्यक्ष हर्कराज राई हुनुहुन्छ भने धरानका काबा कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा ज्यूले भनिराख्नु भएको छ, म सुकुम्बासीमा डोजर लाउनु दिँदिनँ। अब तपाईँले यी कुराहरू चाहिँ कसरी निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ?
अब यहाँ धरान भनेको चाहिँ प्रायः जस्तो हाम्रो एउटा सबै एउटा वडामा सुकुम्बासी बसोबास भएको हो छ होइन। त्यसमा हाम्रो अब प्रदेश नम्बर 1बाट हाम्रो हर्कराज दाइ जानुभएको छ हाम्रो उम्मेदवारी जितेर। उहाँले एउटा समाजलाई एउटा सबैलाई समेटेर निम्न वर्ग, उच्च वर्ग र मध्यवर्ग सबैजनालाई एक समावेशी समानुपातिक तरिकाले चाहिँ अगाडि बढाइरहनु भएको छ। र सुकुम्बासीको समस्या हो भने एउटा मलाई दुःख लाग्छ, किनभने योभन्दा अघिल्लो सरकारले सुकुम्बासीलाई सुकुम्बासी हो होइन भनेर एउटा बुझेर उनीहरूलाई एउटा कागज दिनुपर्ने, निशा दिनुपर्ने हो। कसैलाई अब सुकुम्बासीलाई पनि दिएको छ, कसैलाई अभ्यास दिएको छ, दुखी दाखीहरू आफ्नो आफ्नो श्रम गुमाएर खाइरहनु भएको छ। त्यसमा हाम्रो बालेन सरकारले चाहिँ के हो छ भने सुकुम्बासी ठिक छ, नेपाल सरकारको जग्गालाई चाहिँ हटाएर चाहिँ एउटा सुव्यवस्थित गर्नुपर्छ, जनताको लागि चाहिँ एउटा उहाँ चुनिएर जानुभएको मान्छे पनि हो झापा क्षेत्र नम्बर 5बाट। त्यसपछि नेपाल अधिराज्यभरिकै सुकुम्बासी के कस्ता छन् भनेर नबुझिकन 81 रूपमा चाहिँ उहाँले सुकुम्बासीको बसोबास उठाउनु भएको छ काठमाडौँ क्षेत्रमा। अब यहाँ चाहिँ के छ भनेदेखि हाम्रो सांसद हर्क सरले, साम्पाङ सरले चाहिँ त्यसो भने उहाँ एउटा भुइँ मान्छे भएर एउटा दुःख सङ्घर्ष गरेर पेलिएर गएको मान्छे हो।
साम्पाङ।
त्यसै दुखी दाखीको मर्म भनेको चाहिँ सङ्घर्ष गरेर गएकै मान्छेलाई थाहा हुन्छ क्या। त्यसैले गर्दाखेरि उहाँले चाहिँ एकैचोटि होइन, हामीले सबै कुरा बुझेर उहाँको व्यवस्था गरेर एउटा व्यवस्थापन गरेर मात्रै एउटा सुकुम्बासी उठाउनुपर्छ, यो तरिकाले हुँदैन भनेर आवाज उठाउनु भएको मलाई एकदम खुसी लागेको छ। र धरानको मेयर अहिले हालसालै मेयर हाम्रो ऐन्द्र विक्रम बेगाज्यू हुनुहुन्छ। उहाँ पनि एउटा सुकुम्बासीको बसोबासमा गरेको एकजना व्यक्ति, उहाँ पनि सङ्घर्ष गरेर भुइँ मान्छे नै भएर आउनुभएको हो। त्यसै कारणले गर्दाखेरि उहाँले पनि दुखी दाखीको आत्मामा बसेरै बुझेर कुरा गर्नुभएको छ। मौनजेलसम्म घर लडाउन दिन्न भनेको चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई सान्त्वना दिनु, उहाँहरूलाई चाहिँ एउटा दुखी दाखीलाई चाहिँ सहयोग गर्नु र एउटा राज्यले दिएको आतङ्कलाई चाहिँ यसरी होइन यसरी जानुपर्छ भनेर स्थानीय सरकारको पनि अधिकार हुन्छ नि त। अनि स्थानीय सरकारको अधिकारलाई चाहिँ उहाँले चाहिँ के हुन्छ भने स्थानीय सरकारले के के गर्नुपर्ने, बाटोघाटो कुलो बस्ती के के गर्नुपर्ने सबै कुरा त्यो भित्र क्याटेगोरीभित्र पर्छ। त्यसैले गर्दाखेरि उहाँले एउटा सान्त्वना दिनु, मौनजेलसम्म डोजर चलाउन दिन्न र यदि डोजरै चलाउनु पर्यो भने पनि केही व्यवस्था गरेर जुन सबै जनतासँग समन्वय गरेर गर्छ भने चाहिँ एउटा उहाँहरूको कुरा चाहिँ मलाई चाहिँ एकदम जायज लाग्यो। यो कुरो ठिक पनि हो।
साँच्चीकै सुकुम्बासी हुनुहुन्छ त?
होइन, म अव्यवस्थितमा छु, होइन, अव्यवस्थितमा छु। मैले पनि एउटा पीडा छ, मेरो पनि एउटा बसोबासको उ छैन। त्यसैले गर्दाखेरि म 5 नम्बर वडामा बसिरहेको छु।
कति नम्बर वार्डमा छ तपाईँको चाहिँ जग्गा? 5 नम्बर वार्डमा अव्यवस्थित।
हजुर, अव्यवस्थितमा छु।
तपाईँलाई चाहिँ के लागिरहेछ त?
यो मलाई पनि यो होइन, जेसुकै होस् मलाई पनि यो पीडा छ, चिन्ता छ, के होला राज्यले के गर्ला, जस्तो बालेन सरकार जस्तो आतङ्क मचाएर जनतालाई के दुःख दिन्छ कि भन्ने कुराहरू छ।
तपाईँ पनि सुकुम्बासी जस्तै त हो होइन आखिर?
तर जे होस् हाम्रो स्थानीय क्षेत्र नम्बर 1 वटा जानुभएको हर्क साम्पाङज्यूले चाहिँ सान्त्वना दिनुभएको छ र अर्को मेयर अर्को ऐन्द्र विक्रम बेगाले पनि एउटा सान्त्वना दिनुभएको छ र उहाँहरूले के कस्तो कार्यान्वयन गर्नुहुन्छ भरिसके। एउटा कुरो के छ भने दुखी जुन क्षेत्र नम्बर 5 मा बस्ने मात्र होइन, धरानका विषय वडालाई चाहिँ एउटा सुव्यवस्थित गरेर जनताको मर्म बुझिदिनुहुन्छ कि भन्ने आशा छ।
अनि बालेन सरकारले पनि तपाईँको होइन जुन चाहिँ जनधनको क्षति हुने ठाउँ, खोलाको छेउमा भएको होइन, त्यसै गरी बाटोको छेउमा, जङ्गलको छेउमा यो अति भएको समस्या भएको ठाउँमा चाहिँ गर्ने हो, तर जताततै गर्ने होइन भन्ने कुरा पनि आइरहेको छ नि त सोसियल मिडियामा। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब त्यो चाहिँ के छ भने राज्यले के गर्नुपर्छ भने जनताहरू अब जस्तो अब त्यसै खोला बिचमा बसिँदैन, त्यसै उ गरेर बसिँदैन, श्रम खनेर बसेका छन्। त्यसलाई चाहिँ पहिले जस्तो आपतकालीन आइलाग्ने समस्यालाई समाधानको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि सरकारले पहिले तिनीहरूलाई चाहिँ एउटा व्यवस्था गर्नुपर्छ, अनि मात्रै हटाएर के अरे त्यो व्यवस्था गरिसके पछाडि मात्रै उहाँहरूलाई हटाऊ भन्ने सूचना गर्नुपर्छ, अनि मात्रै हटाउनुपर्छ। तर एक्कासी यसरी गर्दाखेरि के हुन्छ भने जनतालाई चोट पर्छ, मर्न पर्छ। भरिसके के हुन्छ भने राज्यले दिनुपर्ने सेवा भनेको के हो त भन्दाखेरि एउटा विधान र पद्धति नियमअनुसार जानुपर्ने हुन्छ। र एक अर्को कुरो उहाँहरूलाई के छ भने त्यो खोलामा भनेर खोला पानी बग्ने ठाउँमा त हुनुहुन्न होइन। योभन्दा अघिल्लो सरकारले नै सबै कुराहरू अलिकति बुझेर छानेर सबै कुरा हेरेर दिनुपर्ने हो। सरकारको एउटा नीति कार्यान्वयन गर्ने कुराहरूमा कम छ, मेरो विचारमा चाहिँ ऊ छैन।
भनेपछि तपाईँको विचारमा
र खोलामा जस्तो पानी बग्ने ठाउँमा त अब हामी जनताले पनि बुझेरै बस्नुपर्ने हुन्छ। र सेकेन्डमा के छ भनेदेखि अब त्यस्तै आपतकालीन हो भने सरकारले व्यवस्था गर्नुपर्छ
कुनै पनि सुकुम्बासी बस्ती भत्काउनु अगाडि चाहिँ यसलाई व्यवस्थापन गरेर अनि मात्र भत्काउँदा, सूचना दिएर भत्काउँदा हुन्छ भन्ने कुरा हो तपाईँको?
गरेर सूचना दिएर जस्तो आपतकालीन जस्तो खोला नालाभित्र पर्ने होइन, सरकारी कुनै पनि गुठी जग्गाहरूमा पर्ने कुनै कुराहरूमा पर्दाखेरि के छ भने उहाँले पहिले व्यवस्था गर्नुपर्छ, सूचना दिनुपर्छ। र आज यो अहिले जुन काठमाडौँको बालेन सरकारले त आपतकालीन तिनीहरूलाई आतङ्क मचाएर सुकुम्बासी हो कि होइन के गरी नबुझिकन एउटा घन्टीको भरमा काम गर्नु त्यो चित्त बुझेको छैन।
त्यस बालेन सरकार आउनुभएको लगभग एक महिना लगभग भयो, एक महिना डेढ महिना हुन आँट्यो होइन, कस्तो लागिरहेको छ त तपाईँको विचारमा?
अब बालेन सरकार योभन्दा पहिलेको भन्दा चाहिँ धेरै राम्रो, नयाँ युवाहरू आउनुभयो होइन, नयाँ युवा छानेर जानुभयो, शिक्षित मान्छेहरू जानुभयो, विद्वानहरू आइरहनु भएको छ राज्यमा। अब केही कुराहरूको विकास हुन्छ होला, राम्रो हुन्छ होला र राज्यलाई सुनिश्चित तरिकाले सबै जनतालाई खुसी पारेर जानुहुन्छ होला भनेको पहिलो स्टेपमै उहाँले जनतालाई चाहिँ गरिब जनतालाई आतङ्क मचाएर उहाँहरूले चाहिँ एउटा चिन्ताजनक बनाएको, त्यो चाहिँ दुःख लागेको छ। तर उहाँहरू बुद्धिजीवी सरकारले गर्दा अहिले नयाँ सरकार गएकोमा चाहिँ एक किसिम चाहिँ खुसी नै लागेको छ।
अब त्यसै गरिकन भर्खरै संसदीय पार्टीमा चाहिँ होइन पूर्व पर्यटन मन्त्री सुदन किराँती पनि जोडियो होइन, तपाईँ यसमा खुसी हुँदै के भन्न चाहनुहुन्छ त?
मलाई खुसी लागेको छ। उहाँको आवाजहरू पनि एकदम भनौँ तल्लो वर्गदेखि माथिल्लो वर्गसम्म उहाँले चाहिँ एउटा सुनिश्चित गरेर जानुभएको, उहाँ पनि एउटा सङ्घर्ष गरेर आएको व्यक्ति हुनुहुन्छ। त्यसमा सुदन किराँती जानुभएकोमा धेरै धेरै खुसी लागेको छ।
त्यसै गरिकन तपाईँ अहिलेसम्म कुनै पार्टी दलमा हुनुहुन्न, स्वतन्त्रै हुनुहुन्छ।
अहिले म छैन, म एउटा न्युट्रलमा छु।
तपाईँ पनि कता कता सुनेको के अरे संसदीय पार्टीमा जानुहुन्छ कि भन्ने पनि कुरा छ नि।
होइन, त्यो मेरो चिन्ता छैन, म त्यसमा कुनै पनि दलमा पनि जाने इच्छा छैन। म एउटा मजदुर गरेर खाने मान्छे हो, समाजसेवा गर्ने मान्छे हो। त्यसो भइसकेपछि अहिले कुनै पनि राजनीतिक विचारधारामा छैन।
अब 84को लागि के छ? तपाईँ पनि उम्मेदवार दिने हो होइन, के छ? तपाईँलाई पनि धेरै आम जनताले माया गरेको छ, साथ सपोर्ट छ होइन, तपाईँ पनि प्रखर व्यक्ति हुनुहुन्छ, जे छ फ्याट्टै भनिदिने होइन, के छ मिस तपाईँको 84को लागि?
जस्तो आउने 84मा म पनि कुनै समयमा एउटा राजनीतिमा विज्ञ थिएँ होइन, बिचमा गएर म एउटा न्युट्रलमा बसिरहेको छु। आउने 84मा के कस्तो हुन्छ सोच्नै पर्छ। अब त्यो जनताले चाहे होइन, जनताले चाह्यो भनेदेखि केही कुरा अब तपाईँहरू हुनुहुन्छ उठ्नुहोस् र तपाईँलाई उठ्दाखेरि केही कुराहरूको हुन्छ, हामीलाई पनि योग्य हुन्छ भन्नुहुन्छ भने जनताले चाह्यो भने त्यतिखेरको अवस्थामा के हुन्छ?
सम्भावना त छ तपाईँ आउने धरानमा, चाह्यो भने मेयर उपमेयरमा हुनसक्छ। जस तपाईँलाई पनि धेरै जनताले माया गर्नुहुन्छ,
माया गर्नुभयो भने ठिकै छ, माया गर्नुहुन्छ, चिन जान्छु। सबै विषय वडामा सबैजना जनताहरूसँग समावेशी छु, गरिरहेको छु।
सबैलाई भेटघाट गरिराख्नु भएको छ तपाईँले। भनेपछि 84मा भयो भने तपाईँ कि स्वतन्त्रबाटै उठ्नुहुन्छ होला सायद।
अब त्यतिखेरको पोजिसन अहिले नै भन्न सकिन्न होइन। र अब सोच्नु
पार्टीमा जाने सम्भावना कतिको छ त तपाईँको?
पार्टीमा भन्दा पनि स्वतन्त्रबाट जान विचार छ मलाई, पार्टीमा चाहिँ छैन।
प्रश्न भन्दाखेरि पार्टीमा गइँदैन, कुनै पार्टीमा गइँदैन हो।
प्रश्न भन्दाखेरि पार्टी त मलाई त एलर्जी भइसक्यो, एलर्जी नै भइसकेको छ।
उठ्यो भने स्वतन्त्रमै उठिन्छ 84मा, मेयरमा डाइरेक्ट
स्वतन्त्रबाटै उठ्छु म। अब जेसुकै कुनै पनि पोस्टमा मेयर भन्न मात्र म त्यसरी जान्न होइन।
मेयर, उपमेयर, वडाध्यक्ष।
मेयर कुनै पनि जेसुकै जनताको सेवामा जनप्रतिनिधिमा जनताले चाह्यो भनेदेखि उठ भन्यो भने त्यसमा मलाई इच्छा चाहिँ छ। तर अब हेरौँ त्यो पोजिसन अहिले भन्न मिल्दैन।
अब तपाईँले लेखापढी गरिराख्नु भएको छ, लेखापढीमा अति विपन्नहरूलाई पनि निःशुल्क म उहाँलाई सहयोग गर्छु भन्दै हुनुहुन्छ, यो विषयमा भनिदिनुहोस् न।
अनि स्थिति हेरेर जस्तो अब कोही गरिबहरूसँग पैसा हुँदैन, समस्याजनक पर्छन् होइन। अब लेखापढीमा विविध कुराहरू रकमहरू भिन्दा भिन्दै आफ्नो प्राइभेट रकमहरू छन्, त्यसमा उहाँहरूलाई चाहिँ के छ भने एउटा समस्या पऱ्यो, एउटा कागजै लेख्नु पर्ला, कपाली तमासैको लेख्नु पऱ्यो, उहाँहरूसँग पैसा छैन, 100 150 मात्रै छैन, त्यो पनि म सेवा गर्न तयार छु। पैसा छैन भने पनि म सेवा गर्न तयार छु, किनभने म पनि पहिले दुःख पाएर सङ्घर्ष गरेर आएको मान्छे हुँ, गरिब दुखीबाटै म एउटा उद्धार गरेर आएको मान्छे हुँ। छँदै छैन भने मैले सेवा गर्ने नि सबैभन्दा ठुलो धर्म हो नि त।
अब के छ मिस, लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छु। यो महिला हिंसा, बलात्कार, हत्या रोक्नुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको मन मस्तिष्कले विचारले भन्दाखेरि?
महिला हिंसा रोक्न चाहिँ के भन्छ, राज्यले एउटा नियम कानुन चाहिँ अलिकति दरिलो गर्नुपर्छ र त्यसमा चाहिँ के छ भने जनचेतना पनि स्कुलिङ हुनुपर्छ। जनचेतना छैन भने कहिले पनि हुँदैन। र अर्को कुरो के छ भने जस्तो राज्यमा कानुन चाहिँ अलिकति दरिलो आयो, राज्यले कुनै कुराको लागि केही कडा तरिकाले चाहिँ निगरानी गर्यो भने अरे जनता त सचेत भइहाल्छ नि। र एक अर्को कुरो हामीले चाहिँ आफूले पनि अलिक सचेत हुनुपर्छ क्या। महिला हिंसाहरूमा जस्तो एउटा आमाले एउटा छोरीलाई गर्ने, एउटा सासूले एउटा बुहारीलाई गर्ने, एउटा दिदीले एउटा बहिनीलाई गर्ने, एउटा दाजुभाइले चेलीलाई गर्ने, त्यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ अलिकति के छ भनेदेखि अहिलेको समयमा चाहिँ कुनै पनि तरिकाले सबैले समान दृष्टिकोणमा हेर्नु छ। हिजोकी छोरी भोलिकी बुवा, हिजोकी छोरी भोलिकी बुहारी हुन्छन्, भोलिकी बुहारी पर्सिकी सासू हुन्छन्, त्यस्तै गरेर रोटेसन अफ क्रप्स भन्छ, त्यो घुम्ती चक्रवाली हो। त्यसलाई चाहिँ हामीले कसरी वर्णन गर्नुपर्छ भनेदेखि जस्तो घरेलु हिंसा भनेको चाहिँ मेरी छोरी अर्कालाई दिनुपर्छ, अर्काकी छोरी आफ्नो बुहारी ल्याउनुपर्छ, मैले समान व्यवहार गर्नुपर्छ भने अबका महिलामा यो समयमा चाहिँ अलिकति नहोला कि, र आइ भइहाल्यो भने पनि उहाँले जनचेतनाको कम रहेछ, त्यसलाई जनचेतना गरेर सबै समाज र समाजमा बरोबरी हिसाबले हेर्नुपर्छ दिदीबहिनीलाई।
त्यसै गरिकन मिसी अहिले ज्येष्ठ नागरिक बुवा आमा ल्याउनु भएको छ, विशेष के कार्यक्रम थियो कि संस्थाबाट हो कि?
अब हुन्न, मेरो म पर्सनल घरबाट मेरी आमाले धरान हेर्न आउँछु छोरी भन्नुभयो, अनि मेरो आमा मेरो भाइ बहिनी परिवार आउनु भएको छ, फ्यामिली परिवार नै नै संस्थाबाट नि मेरो पर्सनल घरको कुरा हो।
ए हजुर, ए आफ्नै आमा, ए हजुर हजुर, ए फ्यामिली परिवार, ए संस्थाबाट घुमाउनु भएको होइन?
धरान हेर्नु भएको छैन, धेरै वर्ष भयो। हामी पहिले पहिले आएर हेर्थ्यौँ के कस्तो भएछ, हर्क साम्पाङले राम्रो बनाउनु भएको छ अरे, अहिलेको धरान राम्रो छ अरे, पहाडको सम्झना आउँछ, छोरी हेर्न जान्छु भन्नुभयो, अनि घुमाउन मात्रै ल्याएको होइन।
ए भनेपछि आमालाई संस्कृति पार्क लानुभयो घुमाउनु?
आज लाने योजना छ, भर्खर यहाँ घन्टाघरमा आइरहेको छु।
हजुर हजुर,
त्यसो भएपछि अब घन्टाघरबाट घुमाउँदै अब कति समयले साथ दिन्छ, घुमाउने विचार छ।
ठिक छ। त्यसै गरिकन हर्क साम्पाङको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई हर्क साम्पाङको कुराहरू प्रत्येक पोइन्ट पोइन्ट चाहिँ एकदम खुसी लाग्छ, एकदम जायज लाग्छ। संसदमा 100 जना भए पनि एउटै गुलेलीले धेरै चराहरू मारेको जस्तो देखिन्छ, जस्तै एउटै शब्दले सबै जनतालाई प्रफुल्ल बनाए जस्तो लाग्छ क्या।
तर सोसियल मिडियामा त कति खुइलने काम गर्छ नि उहाँलाई, खिसी टिप्पणी गर्छ नि,
अनि त्यसो भने सोसियल मिडिया नै, सोसियल मिडिया भनेको जस्तो पार्टी पार्टीका हुन्छन् सोसियल मिडिया, आफ्ना आफ्ना पार्टीका छन्, त्यसैले गर्दा एकले अर्कालाई मन नपराएर एकले अर्कालाई खिचिडी गर्छन्, तर जनताको लागि चाहिँ हर्क साम्पाङ जरुरत छ,
जनताको लागि नै बनेको हर्क साम्पाङ देशभक्ति नेता।
जनताको लागि छन्। देशभक्ति नेता भनेको एउटै मात्रै छ, उहाँको एउटा चिन्ह पनि माटो चिन्ह छ। धरती बिना हामी अडिन सक्दैनौँ, एकैचोटि आकाशमा उडेर जान सक्दैनौँ, हामीलाई धरती नै चाहिन्छ। धरतीमै हामी जन्मेको, धरतीमै मर्नुपर्छ, धरती बिना सकिँदैन। र उहाँको चिन्ह पनि मनपर्छ र उहाँको विचारधारा, उहाँको कुराहरू सबै कुरा मलाई मनपर्छ क्या भाइ।
मान्छे पछि गएर संसदीय पार्टीमा जाने सम्भावना छ तपाईँको?
होइन, नगए पनि गए पनि मलाई राजनीतिमा भन्दा पनि उहाँको विचारधारा सबै जनतालाई सही खालको लाग्छ क्या, मनपर्छ।
जस्तो तपाईँलाई मनपर्छ। अब पार्टीमा जाने कुरा चाहिँ भविष्य हेरौँ होइन, 84मा उठ्यो भने तपाईँ धराने जनताले माया गरेको छ तपाईँलाई, उठ्यो भने पार्टी होइन सिधै स्वतन्त्रबाट उठिन्छ।
भविष्यहरू होइन, जे उहाँ जहाँ गए पनि उहाँको विचारधारा चाहिँ धेरै मनपर्छ
ल ल, जाँदा जाँदै के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनालाई?
सबैजनालाई चाहिँ। अब मेरो अब भनाइहरू अलिक कमी कमजोरी भयो होला, काहीँ चुटुटो भयो होला, केही कुराहरू भन्न जानिनँ होला, त्यसलाई क्षमा दिनु होला। यति भन्दै मेरो दुई शब्द यहीँ पार गर्छु। धन्यवाद।
हस् त, धन्यवाद।